श्रीकृष्ण जन्माष्टमीको तपाईलाई सबैभन्दा पहिले धेरैभन्दा धेरै शुभकामना छ। पूजा कसरी गर्ने भनेर अलमल हुनुहुन्छ भने अब अलमल्नु पर्दैन। म तपाईलाई सबै विधान अत्यन्तै सरल ढङ्गले मन्त्रहरुका साथमा उल्लेख गर्न गइरहेको छु। बिहानको पूजा जसरी तपाईले गर्नुहुन्छ नित्य गर्ने जस्तै गरी गर्ने। नित्य कर्महरूबाट निवृत्त भएपछि जब सायंकाल हुन्छ लगभग 7 बजीतिर भगवानको आरती गर्ने, आरती गरेर भगवानलाई ढाकिदिने, छोपिदिने, एउटा सुन्दर वस्त्रहरूले, रातो वस्त्रहरूले छोपिदिने, छोपिदिएर अनि एउटा काँक्रो त्यहाँ राख्ने र एउटा सिक्का पैसा, ढक्का पैसा पनि त्यहाँ राख्ने। र त्यसपछि रात्रिको जब 12 बज्न लाग्दछ, 12 बज्न लागेको बेला त्यस घुम्टोलाई त्यहाँबाट उठाउने, उठाएर अनि त्यो काँक्रोको जो भेट्नुपट्टि छ त्यो भेट्नुपट्टिको भागलाई त्यही पैसाले काटिदिने, नाल छेदनको प्रक्रियालाई सम्पन्न गर्ने र प्रक्रियालाई सम्पन्न गरेपछि अनि भगवान कृष्णलाई उठाउने, जगाउने। उत्तिष्ठ तिष्ठ गोविन्द, उत्तिष्ठ गरुडध्वज, उत्तिष्ठ कमलाकान्त त्रैलोक्यम मङ्गलम कुरु भनेर भगवानलाई जगाउने, उठाउने अनि पूजाको प्रक्रियालाई अगाडि बढाउनु पर्दछ। पूजाका सम्पूर्ण सामग्रीहरू अगाडि राख्नुहोस्। भगवानको प्रतिमा छ कि अथवा लेख्य चित्र छ अथवा मूर्ति छ, जे हजुरसँग उपलब्ध छ त्यसलाई अत्यन्तै सुन्दर ढङ्गले सजाएर पूजाका सम्पूर्ण सामग्रीहरू अगाडि राखेर पञ्चोपचारहरू, पाद्य, अर्घ्य, आचमनीय, सँगै तिलानी पानी, कुश, तिल, जौ सम्पूर्णले युक्त बनेर पक्वान्नहरू, विभिन्न प्रकारका नैवेद्यहरू, त्यसै गरी तुलसी दल, तुलसी पत्र आदि वस्तुहरू लिएर यहाँ पूजा स्थलमा बसेपछि अनि म पूजालाई प्रारम्भ गर्नेछु। तपाईले सम्पूर्ण कुरा तयार गर्नुहोस् अनि भिडियोलाई प्ले गरिदिनुहोस्। सबै कुरा यहीँबाट सम्पूर्ण मन्त्रहरूको साथमा हामी तपाईलाई बताउनेछौँ। गुरु भेटिएन, गुरुको अनुपस्थिति भयो, गुरु आउन सक्नु भएन, कुनै समस्या तपाईलाई छैन, घरैमा बसेर सम्पूर्ण कर्म अत्यन्तै सरल ढङ्गले गर्न सक्नुहुनेछ। तपाईले बुझ्ने भाषामा बुझ्ने गरीको पूजा पद्धति यहाँहरू समक्ष म उल्लेख गर्न गइरहेको छु। र ध्यान दिनुपर्ने एउटा कुरा, यहाँ महत्त्वको कुरा के छ भने तपाईले प्रत्येक मन्त्रहरूको उच्चारण गरेर जब हामी पूजा गरिरहेका हुन्छौँ, विभिन्न वस्तुहरू, विभिन्न उपचारहरू भगवानलाई अर्पण गरिरहेका हुन्छौँ, त्यसबेला मूल मन्त्र प्रत्येक वस्तु अर्पण गर्दाखेरि मूल मन्त्रको उच्चारण हुन आवश्यक छ। भनेको ओम नमो भगवते वासुदेवाय यो मन्त्र पनि भन्न सक्नुहुन्छ। अन्यथा तपाईलाई गुरुले दिनुभएको, गुरु दीक्षामा पाएको दीक्षित मन्त्रलाई पनि यहाँले मूल मन्त्रको रूपमा ग्रहण गर्न सक्नुहुन्छ अथवा पुरुष सूक्तको माध्यमले पनि गर्न सकिन्छ। यो शास्त्रोक्त विधि हो। र आउनुहोस्, कति ढिलो नगरिकन अब पूजालाई प्रारम्भ गरौँ। यो रात्रिको पूजनको विधि हो। राति गरिन्छ, जो 12 बजे भगवान श्रीकृष्ण प्रकट हुनुहुन्छ त्यसबेला गर्ने पूजन। भगवान श्रीकृष्ण प्रकट गरेर भगवान श्रीकृष्णलाई गर्ने पूजाको प्रक्रिया। हातमा पानी लिनुहोस् भनेको तिलानी पानी हातमा लिने, पानी समाउने भन्छौँ हामी। अतः प्रातकृत नित्यक्रिय प्राङ्मुखो देशादि संकीर्त्य तत्काले सप्तम्यादि सत्वेति प्रधानभूता अष्टमीमेव संकीर्त्य श्रीकृष्ण प्रीत्यर्थं जन्माष्टमी व्रतम करिष्ये। पानी छोडिदिने। वासुदेवं समुद्दिश्य सर्वपाप प्रशान्तये उपवासं करिष्यामि जन्माष्टम्यां नभस्यहं अशक्तौ फलानि भक्षयिष्यामि। र जो अशक्त हुनुहुन्छ उहाँहरूले चाहिँ उपवासं करिष्यामि को ठाउँमा अशक्तौ फलानि भक्षयिष्यामि भनेर उच्चारण गर्नुपर्छ। आजन्म मरणम यावत यन्मया दुष्कृतं कृतं तत्प्रणाशय गोविन्द प्रसिद्ध पुरुषोत्तम। अब जल छोडिदिनुहोस् भुइँमा। अब संकल्प गरिसकेपछि आफ्नो कुलाचार कुलले अपनाएको परम्परागत प्रचलन अनुसार सुनका, चाँदीका, माटाका वा भित्तामा बनाइएका प्रतिमाहरू तयार गर्नुपर्दछ। यहाँहरूले तयार गर्नुभएकै छ।
र पहिले बनाइराखेका भए सजाएर तिनीहरूलाई राख्ने। पुरानो मूर्तिलाई पनि आराधना गर्न सकिन्छ, नयाँ ल्याएर गर्नु अझ उत्तम हुन्छ। र उदाहरणार्थ पलङमा सुतिरहेकी देवकीको स्तन चुसिरहेको भगवान श्रीकृष्णको प्रतिमा बनाएर राख्ने सम्भव हुन्छ भने, र पलङमा रहेकी देवकीका पाउ दबाइरहेकी लक्ष्मीको मूर्ति समेत बनाएर राखिदिने, भित्तातिर पृष्ठभूमिमा खड्ग लिएका वसुदेवजी महाराजको प्रतिमा बनाउने, नन्द गोपी र गोपहरूको चित्र बनाएर राख्ने। यसलाई तपाईले मनमा भावद्वारा पनि कल्पना गर्न सक्नुहुन्छ, भाव आरोपित गरेर पनि गर्न सकिन्छ। यी सबै चिज उपलब्ध भएनन् भने। र अलिक परतिर सानो मञ्चमा भर्खर जन्मेकी कन्या सहितकी यशोदाको प्रतिमा अनि अर्को बस्ने आसनमा वसुदेव, देवकी, नन्द, यशोदा, श्रीकृष्ण, बलराम, चण्डिकाको समेत 7वटा प्रतिमा बनाएर राख्नुपर्दछ र त्यस्तो व्यवस्था गर्नुपर्दछ। त्यसै गरी त्यसलाई व्यवस्थित गर्ने। र यति धेरै प्रतिमा बनाएर राख्न असमर्थ भएमा वसुदेवदेखि चण्डिकासम्म 7 प्रतिमा अथवा आफ्नो कुलाचार अनुसार यथाशक्ति बनाएर राखी यथार्थ स्वरूपको कल्पना गरेर पूजा गर्नुपर्दछ। श्रीकृष्ण प्रीत्यर्थम भगवान श्रीकृष्णलाई हातमा पानी लिनुहोस्। भगवान श्रीकृष्णलाई प्रसन्न गर्नका निमित्त सपरिवार सम्पूर्ण परिवारको साथमा युक्त भनेर श्रीकृष्ण पूजाम करिसे, भगवान श्रीकृष्णको पूजा गर्नेछु, जललाई छोडिदिने। र यसरी न्यासान शङ्खादि पूजा नित्यवत कृत्वा भनेको न्यास आदि शङ्ख घण्ट आदिको पूजन सदा जसरी सधैँ सधैँ जसरी तपाईले नित्य कर्म गर्नुहुन्थ्यो त्यसै गरी गर्ने। र शङ्ख घण्टाको पूजन गरिसकेपछि अनि ध्यान गर्नुपर्दछ। हातमा पुष्प लिनुहोस्। पर्यङ्कस्तां किन्नराध्यैर्युतां ध्यायेत्तु देवकीं श्रीकृष्णं बालकं ध्यायेत् पर्यङ्के स्तनपायिनं श्रीवत्स वक्षसं शान्तं नीलोत्पलदलच्छविं सम्हाहयन्ति देवक्या पादौ ध्यायेत् च तां श्रियम्। एवं ध्यात्वा देवक्यै नमः, देवक्यै नमः भनेर देवकीलाई चढाइदिने। इति देवकीम आवह्य, अनि भगवती देवकीको आवाहन गर्ने। मूल मन्त्रेण वा पुरुष सूक्त ऋचा वा श्रीकृष्णाय नमः श्रीकृष्णम आवयामि भनेको अघि मैले सुरुवातमै यहाँहरूलाई भनेको थिएँ, मूल मन्त्र ओम नमो भगवते वासुदेवाय यस मन्त्रद्वारा नै आवाहन गर्ने सबै देवताहरूलाई। त्यसै गरी श्रीकृष्णाय नमः श्रीकृष्णम आवयामि स्थापना गरिएका जति पनि देवी देवताहरू छन् सबै सबैलाई, र भगवान श्रीकृष्णलाई पनि श्रीकृष्णाय नमः श्रीकृष्णम आवयामि इत्य आवाह्य लक्ष्मीं च आवाह्य देवक्यै वसुदेवाय यशोदाय नन्दाय श्रीकृष्णाय रामाय चण्डिकाय इति नाम्नावाह्य लिखिता देवताः सकल परिवार देवताभ्यो नमः इत्यावाह्य मूलेन सूक्त ऋचा वा अत्रावाहित देवक्यादि परिवार सहित श्रीकृष्णाय नमः इत्य आसन पाद्यर्घाचमनीयाभ्य भ्यङ्ग स्नानानि दत्त्वा पञ्चामृत स्नानान्ते चन्दनेन अनुलेपयेत् शुद्धोदकाभिषेकान्ते वस्त्र यज्ञोपवीत गन्धपुष्पाणि धूप दीपौ च। अर्थात् सम्पूर्ण देवी देवताहरूलाई आवाहन गरिसकेपछि अब पञ्चामृतद्वारा दुध, दही, घिउ, मह, सक्खर अथवा चिनी मिलाएर बनाइएको जो पञ्चामृत छ, पञ्चामृतद्वारा भगवानको स्नान गराइदिने, सम्पूर्ण अन्य देवी देवताहरूका मूर्तिहरूलाई पनि स्नान गराउने र स्नान गराइसकेपछि तुलसी पत्ता पनि त्यसमा राख्ने र सँगै स्नान सकिए पश्चात अनि शुद्ध जलले पुनः स्नान गराउने र तत्पश्चात चन्दन अनुलेपन गरिदिने भनेको चन्दन लगाइदिने र तपाईले जो मूल मन्त्र छ त्यस मूल मन्त्रको उच्चारण गर्ने। विश्वेश्वराय विश्वाय तथा विश्वोद्भवाय च विश्वस्य पतये तुभ्यं गोविन्दाय नमो नमः। यज्ञेश्वराय देवाय तथा यज्ञोद्भवाय च यज्ञानां पतये नाथ गोविन्दाय नमो नमः। धूपबत्ती गरिसकेपछि नैवेद्य चढाउनु पर्दछ र नैवेद्य चढाउँदा हातमा सम्पूर्ण नैवेद्यका सम्पूर्ण पदार्थहरू लिने र भगवानलाई सम्झिएर समर्पण गर्नुपर्दछ। जगन्नाथ नमस्तुभ्यं संसार भयनाशन जगदीश्वराय देवाय भूतानां पतये नमः। र यी सबै मन्त्रको साथमा मूल मन्त्र छुट्न हुँदैन। मूल मन्त्र पढेर अनि भगवानलाई नैवेद्य अर्पण गरिदिने र इति नैवेद्य मूल मन्त्रादिकम सर्वत्रम योज्यम भनेको मूल मन्त्रलाई सबैतिर प्रयोग गर्ने। ताम्बुलादि नमस्कार प्रदक्षिण पुष्पाञ्जल्यन्तम कार्यम। त्यसै प्रकारले अब ध्यान गर्ने, आह्वान गर्ने। देवा ब्रह्मादयो ये च स्वरूपं न विदुस्तव अतस्त्वां पूजयिष्यामि मातु उत्सङ्गवासिनम। माताको काखमा निवास गर्नुभएका भगवान श्रीकृष्ण तपाईँलाई म पूजन गर्दछु भन्ने त्यो आसनम र यो भावले चाहिँ आसन राखिदिनुहोस्। आसन राखिसकेपछि अवतार सहस्राणि करोषि मधुसूदन न ते संख्यावतारणां कश्चित् जानाति तत्त्वतः। र यसरी आसन समर्पण भयो। अब पाद्यजल जात कंसवधार्थाय भूभारोत्तारणाय च देवानां च हितार्थाय धर्म संस्थापनाय च कौरवाणां विनाशाय पाण्डवानां हिताय च गृहाणार्घ्य मया दत्तं देवक्या सहितो हरे। र यसरी अब पाद्य अर्घ्य अर्पण गर्ने र पाद्य अर्घ्य अर्पण गरिसकेपछि सुरासुर नरेशाय क्षीराब्धि शयनाय च कृष्णाय वासुदेवाय ददाम्याचमनं शुभम। अनि फेरि आचमन्यम अर्पण गर्ने। तत्व विराटजाय विराजो अधिपुरुष आदि मन्त्र यानि जो पुरुषोक्त छ पुरुषोक्तको मन्त्रहरूद्वारा पनि अर्पण गर्न सकिन्छ। अनि नारायण नमस्तेस्तु नरकार्णव तारक गङ्गोदकं समानीतं स्नानार्थं प्रतिगृह्यतम्। स्नानीय जल अर्पण गरिदिने। पयोदधिघृतश्चौद्र शर्करा स्नानमुत्तमं तृप्त्यर्थं देवदेवेश गृह्यतां देवकीसुत। हे देवकीसुत ग्रहण गर्नुहोस् भनेर अर्पण गरिदिने। पञ्चामृत स्नानम र क्षौमं च पट्टसूत्राद्यं मया नीतां सुखं शुभं गृह्यतां देवदेवेश मया दत्तं सुरोत्तमः। र यसरी वस्त्र अर्पण गरिदिने। र तत्पश्चात यज्ञोपवीत नमः कृष्णाय देवाय शङ्खचक्रधराय च ब्रह्मसूत्रं जगन्नाथ गृहाण परमेश्वर। यज्ञोपवीत भनेको जनै। नाना गन्ध समायुक्तं चन्दनं चारुचर्चितं कुङ्कुमाक्ता क्षतयुक्तं गृह्यतां परमेश्वर। ग्रहण गर्नुहोस् भनेर अर्पण गरिदिने। कुमकुम आदि भनेको गन्ध चन्दन आदि। पुष्पाणि यानि दिव्यानि पारिजातोद्भवानि च मालती केसरादीनि पूजार्थं प्रतिगृह्यताम्। अनि विभिन्न प्रकारका पुष्पहरूको सुन्दर माला बनाएर भगवानलाई अर्पण गरिदिने, पुष्पहरू वरिपरि सजाएर चढाइदिने र त्यसपछि भगवानको त्यस दिव्य स्वरूपलाई अझ सुन्दर गरी सजाउने, उहाँको बाँसुरी निकटमा राखिदिने, कटीमा करधनी आदि, शिरमा सुन्दर मुकुट सजाइदिने र सुन्दर कमल नयन भगवानको अनि अङ्ग पूजन गर्ने। अब अङ्ग पूजनको लागि भगवानको म प्रत्येक अङ्ग अङ्गको उच्चारण गर्नेछु। तपाईँले तत्तत् अङ्गमा पूजन गर्नु। श्री कृष्णाय नमः पादौ पूजयामि, पाउमा पूजा गर्ने, खुट्टामा। सङ्कर्षणाय नमः गुल्फौ पूजयामि, गोलीगाँठामा पूजा गर्ने। त्यसै गरी घुँडामा पूजा गर्ने, कालात्मने नमः जानुनी पूजयामि। त्यसै गरी जङ्घामा तिघ्रामा विश्वकर्मणे नमः जङ्घे पूजयामि। त्यसै गरी कम्मरमा विश्वनेत्राय नमः कटिम पूजयामि। तपाईँले मूल मन्त्र नछोड्नुहोला, मूल मन्त्र उच्चारण गरिराख्नुहुन्छ अथवा ओम नमो भगवते वासुदेवाय मूल मन्त्र भनेको या त गुरुबाट प्राप्त भएको मन्त्र। विश्वकर्त्रे नमः मेढ्रम पूजयामि भनेको गुप्ताङ्गमा पूजा गरिदिने।
र पद्मनाभाय नमः नाभिं पूजयामि, नाभिको पूजा गर्ने। परमात्मने नमः हृदयं पूजयामि, हृदयको पूजा गर्ने। श्रीकण्ठाय नमः कण्ठं पूजयामि, घाँटीमा पूजा गर्ने। सर्वास्त्रधारिणे नमः बाहु पूजयामि, हातको पूजा गरिदिने। वाचस्पतये नमः मुखं पूजयामि, मुखको पूजा गरिदिने। त्यसै गरी केशवाय नमः ललाटं पूजयामि, ललाटमा निधारमा पूजा गर्ने। सर्वात्मने नमः शिर पूजयामि, अनि शिरमा पूजा गरिदिने। विश्व रूपिणे नारायणाय नमः सर्वाङ्गं पूजयामि भनेर सम्पूर्ण अङ्गहरूको पूजन गर्ने। वनस्पति रसद्भूतो गण्डाद्यो गण्ड उत्तम आघ्रेय सर्वदेवानां धूपोयं प्रतिगृह्यताम्। अब धूप गरिदिने। धूप सकेपछि सुन्दर सुन्दर सुगन्धित धूपले भगवानलाई सुगन्धित बनाइसकेपछि अब ज्योति देखाउने, दीप बालिदिने। त्वं ज्योति सर्वदेवानां तेजस्त्वं तेजसां परम आत्मज्योतिर्नमस्तुभ्यं दीपोयं प्रतिगृह्यताम्। दीप पनि देखाइदिने। र त्यसपछि हात पाउ प्रक्षालन गर्ने। हात पाउ प्रक्षालन गरेर नैवेद्य विभिन्न प्रकारका जति पनि पक्वानहरू बनाउनु भएको छ तुलसी पत्ता राखेर भगवानलाई भोग लगाइदिने, अर्पण गरिदिने, चढाउने। नाना गन्ध समायुक्तम सम्पूर्ण प्रकारका जति पनि वस्तुहरू बनाउनु भएको छ भोगको लागि भनेर भगवानलाई अर्पण गर्न भनेर पक्वान आदि नैवेद्य फल फुलहरू सबै कुराहरू सुन्दर ढङ्गले सजाएर भगवानलाई अर्पण गरिदिने। तुलसी पत्ता राखेर नाना गन्ध समायुक्तम भक्ष्यभोज्यम चतुर्विधम नैवेद्यार्थम मया दत्तम गृहाण परमेश्वरः। र यसरी नैवेद्य अर्पण गरिसकेपछि ताम्बुल चढाइदिने। ताम्बुलम च सकर्पूरम पूगी फल समन्वितम मुखवासकरम रम्यम प्रतिदम प्रतिगृह्यताम। भगवानलाई अब दक्षिणा अर्पण गर्ने। सौवर्ण राजतम ताम्रम नाना रत्न समन्वितम कर्मसाद गुण्य सिद्ध्यर्थम दक्षिणा प्रतिगृह्यताम। दक्षिणा ग्रहण गराइदिने, अर्पण गरिदिने। र दक्षिणा अर्पण गरिसकेपछि अनेक प्रकारका फलहरू, जति पनि ऋतुफलहरू छन् यस ऋतुमा प्राप्त हुने फलहरू, सुन्दर सुन्दर अन्य सुन्दर स्वादिष्ट फलहरू, रम्बाफलम नारिकेलम नरिवल रम्बाफल आदि, तथैवाम्र फलानि च आम्रफल पूजितो शिशुरश्रेष्ठ गृह्यताम कंससूदन भनेर फल अर्पण गर्ने। र त्यसपछि प्रदक्षिणा गर्ने। यानि कानि च पापानि ब्रह्महत्यादिकानि च तानि तानि प्रणश्यन्तु प्रदक्षिण पदे पदे। सप्तस्यासन परिधय स्त्रीः आदि वैदिक मन्त्रहरूको उच्चारण गर्दै पनि गर्न सक्नुहुनेछ। र त्यसपछि भगवानलाई पुष्पाञ्जली गर्ने, हातमा पुष्प लिएर वन्दन गर्ने, सम्पूर्ण शुद्ध भावले मधुराष्टकम कृष्णाष्टकम आदिका पाठहरू गर्ने भनेको अधरम मधुरम आदिको उद्गान गर्दै गर्दै भगवान श्रीकृष्णको आराधना गर्ने। अपराध सहस्राणि क्रियन्ते हर्निशं मया दासोऽयं मिति मां मत्वा क्षमस्व परमेश्वर भनेर पूजा भगवानमा निवेदन गरिदिने। अनि त्यसपछि भगवानको सुन्दर आरती उतार्ने, आरतीलाई सुन्दर सजाएर आरती उतार्नु पर्दछ। र आरती उतारिसके पश्चात अनि पूजालाई पूर्णता दिने। पूजालाई पूर्णता दिए पनि हाम्रो व्रत पूर्ण हुँदैन। व्रतको विधान अलग हुन्छ, त्यसलाई पारण पनि यज्ञको एउटा अङ्ग हो, तसर्थ पारण नगरुन्जेलसम्म व्रत पूर्ण हुँदैन भनेर शास्त्रमा उल्लेख गरिएको छ। व्रत पारण गरे पश्चात मात्रै अनि हाम्रो व्रत पूर्ण हुनेछ, तपाईँ हाम्रो व्रत पूर्ण हुनेछ। र अहिले यहाँले आरती उतार्ने अनि आरती भगवानलाई देखाएर आफूले आरती ग्रहण गर्ने, सम्पूर्ण भक्तजनहरूलाई आरती प्रदान गर्ने, घर परिवारमा आरती बाँड्ने र भगवानका सुन्दर सुन्दर कीर्तनहरूको उद्गान गर्दै अनि रात्रिको अन्य समयलाई व्यतीत गर्नुपर्दछ। अग्नि पुराणमा भगवान श्रीकृष्णको रात्रिकालीन सङ्कीर्तन कसरी गर्ने भनेर त्यस विषयमा उल्लेख गरिएको छ। इत्येवं पूजयित्वा तु पुरुष सूक्तै सवैष्णवैः स्तुत्वा वादित्र निर्घोषै गीत वादित्र मङ्गलैः। बडा सुन्दर सुन्दर मङ्गल गानहरू गर्ने भनेको पुरुष सूक्त अथवा भगवान विष्णु परक स्तुतिहरू बाजा गाजाहरूका साथमा गीत तथा बाजाहरूले व्यक्त मङ्गल धुनहरू राम्रा राम्रा विचित्र अचम्म लाग्दा रोचक कथाहरू, झाँकीहरू, पुराणहरूमा वर्णित पुराना इतिहासका कुराहरू समेतका माध्यमबाट त्यो रात बिताउनु पर्दछ भनेर यसरी उल्लेख गरेको छ। सुकथा भिरविचित्राभिस तथा प्रेक्षणकैरपि पूर्वेतिहासै पौराणैः क्षिपेतां सर्वरिं नृपः भनेर अग्निपुराणले यसरी रात्रिमा जागरण बस्ने विधिलाई उल्लेख गरेको छ। र जागरणको त अलग्गै महत्त्व पनि रहेको छ। त्यस विषयमा मैले थुप्रै भिडियोहरू बनाइसकेको छु। रात्रि जागरणको विषयमा तपाईँले त्यो भिडियोहरूलाई हेर्न सक्नुहुनेछ। मैले लिङ्कमा पनि त्यो जागरणको महत्त्वको विषयमा यो डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। जय श्री कृष्ण, जय जय राधे, जय जय श्याम। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्ति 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 अस्तु।